Illegal is illegal. सिम्पेथिकल ग्राउन्डमा यदि जिटिएमा भएको अवैध शिक्षक नियुक्तिले न्याय पाउनुपर्छ भन्ने सोच राख्नुहुन्छ भने तपाईँहरूले एउटा मर्डरर, एउटा रेपिस्टले पनि उनीहरूले एउटा सिम्पेथिकल ग्राउन्डमा त्यही उनीहरूलाई छुट हुनुपर्छ भनेको बराबर हो। किनभने यहाँनिर यो 313को मात्रै कुरा आउँदैन, 121को मात्रै कुरा आउँदैन, यो 439को मात्रै कुरा आउँदैन, यहाँ 2000 1500 जनाको मात्रै कुरा आउँदैन। यहाँनिर हजारौँ हजारौँ युवाहरू जो बेरोजगार भएर यहाँनिर रोजगारको अवसरको निम्ति पर्खेर बसिरहेका छन्, तर यहाँनिर पार्टीको झन्डा पक्रेर पैसा लाख लाख रुपियाँ घुस दिएर यहाँनिर पार्टीको नेताहरूको रिकमेन्डेसनको थ्रुबाट जिन्दाबाद र मुर्दाबाद भन्दै छातीमा टिएमसीको झन्डा थापेर यहाँनिर नियुक्तिहरू त कसरी पायो? र कोर्टको आदेशलाई पनि यिनीहरूले चाहिँ नाना थरीको यहाँनिर प्रोपोगान्डा गरेर यहाँनिर पोलिटिकल गर्नु खोज्दैछ, त्यो चाहिँ हुँदैन। म सबैजनालाई भन्न चाहन्छु, सिम्पेथिकल ग्राउन्डमा र ह्युमेनिटेरियन ग्राउन्डको कुरा गर्छ भने होइन, यस्तो शिक्षा व्यवस्थालाई बलात्कार गर्ने यस्तोहरूलाई चाहिँ छोड्नु हुँदैन हामीले, होइन। अझ यिनीहरूले त म माथि प्राणघातक हमला गरेको छ, यिनीहरू यस्तैहरू कुरा गर्छ फेरि ह्युमेनिटेरियन ग्राउन्डको। तिमीहरूको ह्युमेनिटेरियन ग्राउन्ड कहाँ गयो? त्यो चिठी लेख्नेहरू कहाँ गयो? नमस्कार अनि जय गोर्खा सम्पूर्णमा। धेरै दिन भएको थियो म चुप लाएर बसिरहेको थिएँ होइन। अन्त सोचेँ अब न्यायिक प्रक्रिया चलिरहेको छ र हामीले न्याय पनि पाइरहेको छौँ न्यायालयको माध्यमबाट, र हामीले सरकारी तौरमा पनि हामीले अब न्याय पाइरहेका छौँ होइन। यस विषयको क्रिमिनल इन्भेस्टिगेसन भइरहेको छ, अवस्था छ होइन, यो जुन चाहिँ जिटिए अवैध शिक्षक नियुक्ति मामलामा। र आज अचानक मैले यसो फेसबुक कोट्याएर भर्खरै हेर्दाखेरि जिटिएको शिक्षकहरूले असहयोग आन्दोलन गर्ने अरे उनीहरूको माग पुरा नभए। र उनीहरूको माग चाहिँ के रहेछ भन्दाखेरि त्यहाँनिर एउटा कुराको खण्डन पनि गरेको रहेछ। विभिन्न मिडिया पत्रचार माध्यम चाहिँ उनीहरूलाई अवैध भन्यो भनेर। सायद उनीहरूलाई थाहा छैन होला, यस विषयमा त भर्डिक्ट पास भएको छ, भर्डिक्ट कि यिनीहरू चाहिँ इलिगल हो भनेर होइन। र मैले चुप लाएर बसेको कारण पनि धेरैवटा कुराहरू भइरहेको छ। हामी निरन्तर रूपमा यो जुन जति पनि जिटिएमा अवैध नियुक्तिहरू भएको छ यस विषयमा हामीले काम गरिरहेका छौँ, चुप लागेर हामीले काम गरिरहेका छौँ होइन। चुप लागेको मतलब म डराएर म चुप लागेर बसेको होइन, मैले न्यायालयलाई आफ्नो गतिमा काम गर्नुको निम्ति मैले छोडिदिएको हो। र जुन यहाँनिर अहिलेको वर्तमान राज्य सरकारले यसमाथि विभिन्न कमिसनहरू बनाएर, इन्क्वायरी टिमहरू बनाएर इन्भेस्टिगेसनहरू भइरहेको छ। यो इन्क्वायरीको रिपोर्ट कोर्टमा सिल्ड एन्भेलोपमा छ होइन। विधानगर पुलिस स्टेसनमा 7 पर्सन्स एन्ड अदर्सको एगेन्स्टमा एफआइआर दर्ता भइसकेर यसको विषयमा छानबिन भइसकेर कोर्टमा यसको रिपोर्टहरू सबमिट भएको छ। र यहाँनिर एउटा कुरा म स्पष्ट भन्न चाहन्छु, सिम्पेथिकल ग्राउन्डमा यहाँनिर धेरैवटा यहाँनिर लबी खेलेर होइन इन्फ्लुएन्स गर्ने कामहरू भइरहेका छन्। र मैले यस विषयमा चाहिँ हाम्रो जति पनि लिडर्सहरू हुनुहुन्छ, एमएलएहरू हुनुहुन्छ र सांसद हुनुहुन्छ देखि लिएर मैले विभिन्न मन्त्रीहरूसँग नि यस विषयमा मैले कुरा राखिसकेको छु। Illegal is illegal. सिम्पेथिकल ग्राउन्डमा यदि जिटिएमा भएको अवैध शिक्षक नियुक्तिले न्याय पाउनुपर्छ भन्ने सोच राख्नुहुन्छ भने तपाईँहरूले एउटा मर्डरर, एउटा रेपिस्टले पनि उनीहरूले एउटा सिम्पेथिकल ग्राउन्डमा त्यही उनीहरूलाई छुट हुनुपर्छ भनेको बराबर हो। किनभने यहाँनिर यो 313को मात्रै कुरा आउँदैन, 121को मात्रै कुरा आउँदैन, यो 439को मात्रै कुरा आउँदैन, यहाँ 2000 1500 जनाको मात्रै कुरा आउँदैन। यहाँनिर हजारौँ हजारौँ युवाहरू जो बेरोजगार भएर यहाँनिर रोजगारको अवसरको निम्ति पर्खेर बसिरहेका छन्, तर यहाँनिर पार्टीको झन्डा पक्रेर पैसा लाख लाख रुपियाँ घुस दिएर यहाँनिर पार्टीको नेताहरूको रिकमेन्डेसनको थ्रुबाट जिन्दाबाद र मुर्दाबाद भन्दै छातीमा टिएमसीको झन्डा थापेर यहाँनिर नियुक्तिहरू त कसरी पायो? र अर्को यहाँनिर मैले बार बार भन्दैछु, यो एसएससी छैन भन्ने जुन चाहिँ न्यारेटिभ चलाउँदैछ, तिमीहरू कोर्टमा गएर प्रमाण गर त। कोर्टले भनिसक्यो त, कोर्टमा छ यो सबै कुरा होइन, कोर्टमा प्रमाण भइसकेको छ। हामीले त हिल रिजनल एसएससी यहाँनिर कहिले भएको थियो, कति तारिक यसको इक्जाम भएको थियो, कति तारिक इन्टरभ्यू भएको थियो, कति तारिक चाहिँ तपाईँको न्युज पेपरमा मेरिट लिस्टहरू आउट भएको थियो, त्यो के रिजनल एसएससी होइन?
त्यहाँबाट 2007मा यसको कोर्टबाट अर्डर निक्लेर 2008मा हिल एसएससीको आधारमा तपाईँको अपोइन्टमेन्ट भएको छ त, होइन? यहाँनिर मैले अहिले देख्दैछु वर्तमानको धेरैवटा, इभन म डाइरेक्ट भन्छु, बीजेपीको कतिपय लिडरहरू छ, होइन, उनीहरूले यिनीहरूलाई डोराएर यता र उता लाने, सिम्प्याथिकल ग्राउन्डमा यहाँनिर बटुलेर यिनीहरूलाई भड्काउने काम गरिरहेको छ। र म भन्न चाहन्छु, हेर्नुहोस्, नियुक्ति खारेज भइसकेको छ, उनीहरू अपिलमा छन्, अझै धेरै नियुक्तिहरू खारेज हुन्छ। मैले अस्ति पनि भनेको थिएँ, सिनियर टिचर्सहरूलाई मैले रिक्वेस्ट गरेको थिएँ एउटा मिडियाको मार्फतबाट र धेरैजनासँग मैले व्यक्तिगत रूपमा भनेको थिएँ, यो जुन चाहिँ कोर्टबाट म्यान्डेटरी अर्डर ल्याउने, कोर्टको आँखामा धुलो हालेर म्यान्डेटरी अर्डर ल्याउने यो एउटा प्रक्रिया चलिरहेको छ, यो तपाईँहरूले त्यस्ताको जिटिए चेयरम्यान अनित थापालाई गएर रिक्वेस्ट गर्नुहोस् कि यो नगर्नु भनेर। यो इडी जुन चाहिँ छ मनोबेन्द्र मोदक, जुन चाहिँले त सबसे बेसी बदमासी गरेको छ यो भोलिन्टियर टिचरको रेगुलराइजेसनलाई लिएर, यो 313को फल्स एफिडेभिटहरू कोर्टमा सबमिट गर्नेलाई लिएर, यसलाई गएर त तपाईँहरूले सम्झाउनुहोस् कि यो फर्दर नगर्नु, नभएदेखि लहरा तान्दा तान्दा परा गरिदिन्छ भनेर मैले भनेको थिएँ। तर त्यति बेला मलाई उल्टा नेरेटिभ बनायो कि सुदनले त सिनियर टिचरहरूलाई धम्की दियो, सिनियर टिचरहरूको रेस्पेक्ट गरेन भनेर। अब यो कुरा आउँछ 9 अप्रेल 2026को दिन जुन चाहिँ 132वटा रिट पिटिसनको अर्डर पास गर्यो कोर्टको आँखामा धुलो हालेर। कोर्टमा अलरेडी 313को क्रिमिनल इन्भेस्टिगेसन चलिरहेको छ, सिबिआई इन्क्वायरीको रिपोर्टहरू कोर्टमा छ, सिआइडीले यसको रिपोर्टहरू सबमिट गरेका छन्, एफआइआर भइरहेको छ र कोर्टले 23 अक्टोबर 2023मा चाहिँ फर्दर रेगुलराइजेसन चाहिँ नगर्नु भन्दा भन्दा तिमीहरूलाई कसले अटेरी गरेर त कोर्टमा त्यहाँनिर केस गर्नु लगायो? यो तिमीहरूले तिमीहरूको लयर इक्रमुल बारीलाई पनि सोध। यो माथि पनि यो 132को कोर्ट अर्डरमाथि पनि क्रिमिनल इन्भेस्टिगेसन गर्नुपर्छ भनेर हामी डिमान्ड गर्छौँ कोर्टमा। र यहाँनिर दुनियाँभरको तमासा गरेर रुई कराई गरेर तिमीहरूले जुन चाहिँ सिम्प्याथी यहाँनिर एमपी एमएलएहरूकोमा गएर नेताहरूकोमा गएर होइन रुई कराई गएर आजको दिनमा सिम्प्याथी गेन गरेर त हाम्रो नोकरी बाँच्छ भनेर त नसोच्नु। किनभने त्यसरी रुई कराई गर्नु भने यहाँनिर हजारौँ हजारौँ युथहरू डिएलएड र बिएड गरेर बस्नेहरू आज रेस्टुरेन्टमा काम गरिरहेको छन्, होटेलमा काम गरिरहेको छन्, बिहार झारखण्ड गएर काम गरिरहेको छ, होइन, बाहिर पलायन हुनु परिरहेको छ। यहाँ र यहाँनिर चाहिँ नेताको पछि लागेर नेताको छोराछोरी, भाना भान्जी, म्यानेजिङ कमिटीको छोराछोरी, हेडमास्टरको छोराछोरीको लागि चाहिँ यहाँनिर टिचरको नोकरीको यो भ्याकेन्सीहरू खोलेर राखेको हो। यहाँनिर जति पनि गरिब दुखेको नानीहरूले जति नै डिएलएड बिएड गरेर बसेको पढेर बसेको छ, तिनीहरू त खाडी मुलुकको लागि चाहिँ पढेर बसेको। यहाँनिर यो त इक्वल अपर्च्युनिटी हुनुपर्छ। हामीले यहाँनिर रिजनल एसएससी छिटोभन्दा छिटो लागू हुनुपर्छ भनेर हामीले यो मुद्दा उठाएको हो। हाम्रो डिमान्डै त्यही हो, यहाँनिर regional TET as per norms हुनुपर्छ, एज पर एनसिटी गाइडलाइन्स हुनुपर्छ भनेर भनेको हो। तर यहाँनिर यिनीहरूले त आफ्नो मनपरी गर्नु पाउँदैन, आफ्नो क्याडर हाल्नु पाउँदैन, आफ्नो भाना भान्जीलाई नियुक्ति गर्नु पाउँदैन भनेर यिनीहरूले जानी जानी एसएससीको इक्जाम नगराएको हो। नभएदेखि यो जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट जुन विजय कुमार राई थियो, उसलाई तपाईँले घरमा गएर सोध्नुहोस्, उसले इलेक्सन यो एमएलए इलेक्सन लड्दाखेरि हिल रिजनल एसएससीको चेयरम्यानको पदबाट उसले रिजाइन गरेर थाहा नपाई सुटुक्कै त्यहाँनिर चौकी तत्ताएर रिजाइन गरेर ऊ यहाँनिर एमएलएको इलेक्सनमा दार्जिलिङबाट उठेको हो कि होइन? भनेपछि के यहाँनिर रिजनल एसएससी थिएन? र हेर्नुहोस्, यो कुनै तपाईँहरूले सोचेको जस्तो यो सिम्प्याथीको ग्राउन्डमा हामीले नि आँसु झार्नु, खुट्टा ढोक्नु नै हामी नै सक्छौँ। हामी पनि यहाँनिर यत्रो वर्ष भयो यहाँनिर डिएलएड बिएड गरेर बसेको, यहाँनिर खै मौका? यसै कारणले हामीले भनेको म बेसी बोल्न चाहदिनँ होइन, सबै कुरा हामीले सम्झाइसकेको छौँ, कोर्टमा नि एफिडेभिटको थ्रुबाट दिइसकेको छौँ होइन। यहाँनिर चाहिँ सिम्प्याथीको ग्राउन्डमा चाहिँ यहाँनिर चाहिँ न्याय भयो, न्यायको निम्ति तिमीहरूले डिमान्ड गर्छौ भने चाहिँ यो चाहिँ रेपिस्ट मर्डररहरूले चाहिँ मलाई माफ गरिदेऊ, मेरो फ्यामिली छ, मेरो बालबच्चा छ, मेरो आमा बाउ छ मेरो भनेर चाहिँ सिम्प्याथीकल ग्राउन्डमा त्यहाँनिर कोर्टलाई नेताहरू भएकोमा गुहार चढाएको जस्तै हो। र हामी चाहन्छौँ यो जिटिएको शिक्षाको जुन चाहिँ व्यवस्थालाई बलात्कार गर्ने यो शिक्षा माफिया दलालहरू छ, यिनीहरूमाथि जाँच हुनुपर्छ। यिनीहरूलाई मामा घर पठाएर यिनीहरूलाई जेलमा हालेर यो माथि कडा भन्दा कडा इन्भेस्टिगेसन हुनुपर्छ। किनभने यहाँनिर करोडौँ करोडौँको यहाँनिर खेला भएको छ। यो म्यान्डेटरी अर्डरको लागि हामी सुन्दैछौँ एकजना क्यान्डिडेटकोबाट 2.5 लाखदेखि 4 लाख रुपियाँसम्म उठाएको छ भनेर, एउटा फाइलिङको लागि मात्रै 75,000 रुपियाँ उठाएको छ अरे होइन। यहाँनिर धेरैजना लिप्त छन्, हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। यो जुन चाहिँ फेक टेट गराएको छ। यसको लागि पनि कतिजना उम्मेदवारहरूलाई उक्साएर यहाँनिर अपु छेत्रीको नाममा यहाँनिर दिनेश महान्त यो 121 को जुन चाहिँ 121 गराउने 121 को प्रेसिडेन्ट छ, यो अशोक सिन्हा भन्ने खरसाङको एउटा टिचर छ। यो मान्छेले सबै लयरसँग पैसा रुपियाँ फिजहरूको सेटिङहरू गरेर यिनीहरूले पैसाहरू ओसार पोसार गर्दैछ। हामी त खुलेर भन्छ, हामी डराउँदैन, बुझ्नुभयो? तिमीहरूसँग को डराउँछ हो? अन्त यहाँनिर विभिन्न प्रकारको यहाँनिर न्यारेटिभ बनाएर यत्रो वर्ष काम गरेको, अरे भोलिन्टियर टिचरलाई एन्टरटेन गर्नु पाउँदैन भनेर 2010 को डिजेसको नोटिफिकेसन 2 लाइनको पढ्नु नजान्नेले नानीहरूलाई के पढाउँछ? र म सिधै कुरा, ठाडो कुरा, म हाम्रो जति पनि एमएलए हुनुहुन्छ, दार्जिलिङको विधायक एमएलए नोमन राई ज्यू हुनुहुन्छ, खरसाङको सोनम लामाज्यू हुनुहुन्छ, कालिम्पोङको भरत छेत्रीज्यू हुनुहुन्छ, हाम्रो सांसद राजु विष्टज्यू हुनुहुन्छ, आइजिजिएफको अजय एडवर्ड्सज्यू हुनुहुन्छ, होइन, अरू अन्य नेताहरू हुनुहुन्छ आइजिजिएफबाट। त्यहाँबाट तपाईँको अध्यक्ष गोजमुमो अध्यक्ष विमल गुरुङज्यू हुनुहुन्छ, रोशन गिरीज्यू हुनुहुन्छ, होइन, अन्य पार्टीको जिएनएलएफबाट निरज जिम्बाज्यू हुनुहुन्छ, मन घिसिङज्यू हुनुहुन्छ, होइन। सबैजनालाई हामी भन्न चाहन्छौँ यो जुन चाहिँ यो थोत्रे सिस्टमलाई अझै हामीले कति बोकेर हिँड्ने, अब यसलाई स्क्रैप गर्नुपर्छ। यो जुन चाहिँ कुप्रथाहरू छ, चोर दैलोबाट छिरेर नियुक्ति पाउने कुप्रथालाई स्क्रैप गरेर झट्टभन्दा झट्ट यहाँनिर एउटा रिजनल एसएससी लागू हुनुपर्छ। त्यो सबै कोटा खाली भएर यहाँनिर फ्रेस अपोइन्टमेन्ट हुनुपर्छ। र म भन्न चाहन्छु त्यो कोटामा उनीहरूले पनि मौका पाउनुपर्छ र उनीहरूले मौका पाएर उनीहरू पास भएर अपोइन्टमेन्ट पाउँछ भने कसैलाई आपत्ति छैन। यहाँनिर कसैले आपत्ति गर्छ भने त्यति बेला त्यसको विरोध त म गरेको हुन्छु, उनीहरूको समर्थन म गरेको हुन्छु। तर चोर दैलोबाट पसेर यहाँनिर लाख लाख रुपियाँ घुस दिएर यहाँनिर जुन चाहिँ यो एउटा कुप्रथा छ यसलाई त एकदम सफा गर्नुपर्छ। तर हामी देख्दैछौँ तपाईँहरूले यिनीहरूमाथि सिम्प्याथीको ग्राउन्डमा यहाँनिर कतिजनाले कतिपय यहाँनिर अवसरवादीहरूले त पोलिटिक्स गरिरहेको छ। यसलाई सिम्प्याथीको ग्राउन्ड हाम्रै दाजुभाइ कुनै के कुनै के भनेर 25,753 जना टर्मिनेट भयो त हाइकोर्टमा, अझै प्राइमेरीको टर्मिनेट हुनेवाला छ। त्यहाँनिर कसैले नि हाम्रै बङ्गाली हाम्रै बङ्गालको भनेर भनेन त। इलिगल is illegal, चाहे मेरो बाउ होस्, मेरो आफ्नै ब्लड ब्रदर होस्, जो पनि होस्, होइन। तर यहाँनिर सुबर प्रधानज्यूले त 2010मा 42वटा लिस्टमा त मेरो बुढीको नाम छ भन्दामै उनीहरूले त्यसलाई काखी च्याप्ने काम गर्नु हुँदैन, चाहे जोसुकै होस्। र यहाँनिर उनीहरूलाई इन्फ्लुएन्स पारेर यहाँनिर यदि सिम्प्याथीको ग्राउन्डमा यहाँनिर त्यहाँनिर नै गर्छ भने चाहिँ हामी देख्छौँ कि बीजेपी सरकारले पनि अझै पनि यसलाई समाधान होइन, अझै त्यहाँनिर नै गरेर यसलाई लेन्दी गराउन चाहन्छ। कोर्टले डिसिजन दिइसकेको छ त किन हस्तक्षेप गर्नु? कोर्टले जे भन्छ कोर्टमाथि डिसाइड छ, होइन। मैले यो केस मैले लड्नै पर्छ, मैले जित्नै पर्छ भनेर मैले लडेको होइन, मैले लडेको हो सत्यको लागि लडेको हो। जे सत्य कुरा हो त्यसलाई निहालेर अब्जर्भ गरेर कोर्टले डिसिजन दिन्छ, होइन। एकजनाले भन्नुभएको छ अनि 313को चाहिँ रिजल्ट कहिले? रिजल्ट भइसकेको छ। तपाईँहरूले अलिकति यसलाई अलिकति उयो गर्नुहोस्, होइन, तपाईँहरूले फलोअप गर्नुहोस्, अलिकति हेर्नुहोस्। 313को 17 डिसेम्बर 2025मा यिनीहरूले भर्डिक्ट सुनाइसकेको छ हाइकोर्टले कि यिनीहरू त इलिगल हो भनेर। र उनीहरूले खालि अपिलमा गएको छ, होइन। यो अपिलको पनि चाँडै यसको फैसला हुन्छ, यसको यो जलपाइगुडी सर्किट बेन्चमा भइरहेको छ। र म सबैजनालाई आह्वान गर्छु, इलिगल is illegal. अब यो पुरानो जुन चाहिँ सिस्टम छ यसलाई सल्लै सबै सफा गरेर एउटा फ्रेस अपोइन्टमेन्टहरू गर्नुपर्छ, fresh regional SSC as per norms हुनुपर्छ, रिजनल टेट हुनुपर्छ एज पर एनसिटी नर्म्स, होइन। यहाँनिर सिम्प्याथिकल ग्राउन्डमा चोर दैलोबाट छिरेको होस् कि जोसुकै होस् भनेर, अरे त्यहाँनिर हेर्नुहोस् न, क्लास 8 पास गर्ने कसरी हाई स्कुल पढाउँदैछौ? हाँ, यहाँनिर बिएड गर्ने बिएडको सर्टिफिकेटहरू प्रायः किनेर ल्याएको छ। At the time of appointment कसको बिएड थियो? यहाँनिर आएर 2019मा प्रायः जस्तो मैले लिस्ट आउट गरेको छु, 2019मा स्कुलमा खुट्टा नटेक्नेहरूले अपोइन्टमेन्ट पाएको छ। अहिले यहाँनिर त 2019 पछाडि यहाँनिर यत्रो लामो आएर त उनीहरूलाई कन्फिडेन्ट बिल्डअप मात्रै भएको। तर तपाईँले 2019भन्दा अगाडिको स्टुडेन्ट्सहरूलाई, एक स्टुडेन्ट्सहरूलाई त्यो ब्याचहरूलाई सोध्नुहोस्, कोही पनि स्कुलमा थिएन, चिन्दैन पनि तिनीहरूलाई, होइन। र म यही भन्न चाहन्छु, बेसी लामो कुरा गर्न चाहदिनँ, होइन। जे सत्य हो त्यो सत्य कुरा त बाहिर निक्लेको हुनुपर्छ। र जति पनि यो अवैध शिक्षक नियुक्ति जितेको अवैध शिक्षक नियुक्तिमा लिप्त छन् यिनीहरूलाई चाहिँ एरेस्ट भएको हुनुपर्छ र यिनीहरूमाथि ठुलो इन्क्वायरी हुनुपर्छ। र यो जति पनि पैसाको लेनदेन भएको छ, करोडौँमा लेनदेन भएको छ, एकजना 313को अपोइन्टमेन्ट गर्दाखेरि तपाईँको 18 लाखहरूसम्म उठाएको छ। मेरोमा त प्रमाणहरू छ, होइन, मैले इन्क्वायरी टिमलाई दिइसकेको छु। अन्त म भन्न चाहन्छु यहाँनिर जुन चाहिँ असहयोग आन्दोलन गर्दैछ भन्छ, तिमीहरू कुन चाहिँ आधारमा आन्दोलन गर्छौ? कोर्टको भर्डिक्टको एगेन्स्टमा आन्दोलन गर्छौ तिमीहरू? हामी आन्दोलनमा उत्रिनु पर्यो भने अहिले म भोलि नै कल गरिदिन सक्छु म यहाँनिर आन्दोलनको लागि, होइन। पब्लिकले सपोर्ट पनि गर्छ, युथहरू निक्लिन्छ, होइन। तर हामी त्योपट्टि जाँदैनौँ त। हामीले कोर्टको जे आदेश छ, होइन, कोर्टले जे निर्णय लिन्छ हामीले सहृदय हामीले स्वीकार गरिरहेको छौँ, होइन। र कोर्टको आदेशलाई पनि यिनीहरूले चाहिँ नाना थरीको यहाँनिर प्रोपोगान्डा गरेर यहाँनिर पोलिटिकल गर्नु खोज्दैछ, त्यो चाहिँ हुँदैन। म सबैजनालाई भन्न चाहन्छु, सिम्प्याथीको ग्राउन्डमा र ह्युमेनिटेरियन ग्राउन्डको कुरा गर्छ भने होइन, यस्तो शिक्षा व्यवस्थालाई बलात्कार गर्ने यस्तोहरूलाई चाहिँ छोड्नु हुँदैन हामीले, होइन। अझै यिनीहरूले त ममाथि प्राणघातक हमला गरेको छ, यिनीहरू यस्तैहरू कुरा गर्छ फेरि ह्युमेनिटेरियन ग्राउन्डको। तिमीहरूको ह्युमेनिटेरियन ग्राउन्ड कहाँ गयो? त्यो चिठी लेख्नेहरू कहाँ गयो?